खाँदै।
अमृत कुमार
यो अलि अग्लो भयो होइन?
बुढा च्याउ
अहिले मेरो पानी
हामी बेथानचोक गाउँपालिका वडा नम्बर 3 मा रहेको यो एउटा च्याउ फर्ममा आइपुगेका छौँ। यो कृषि फर्म सञ्चालन गरिराख्नु भएको कृषक इन्दिरा तिमल्सिनासँग कुराकानी गर्दैछौँ। यो
इन्दिरा तिमल्सिना, बेथानचोक वडा नम्बर 3, इन्द्रलक्ष्मी नमुना तथा कृषि पशुपालन फार्म। जुन चैतमा यसको बिउ हाल्छौँ, त्यो पछाडि चाहिँ अब निरन्तरै यसमा पानी चाहिँ दैनिक जस्तै हाल्नुपर्छ। अनि असोज कार्तिकबाट पलाउन सुरु गर्छ। असोज कार्तिकबाट पलाएपछि वैशाख लगभग वैशाखभरि, अब बर्खा चाहिँ एउटा दुइटा खानालाई खाँचो हुँदैन, थोरै थोरै पलाउँछ। नत्र वैशाख सिजन चाहिँ असोजबाट वैशाखसम्म चाहिँ एकदमै पलाउँछ। त्यो बेच्ने सिजन चाहिँ हजुर त्यति बेला
असोजदेखि वैशाखसम्म भनेपछि असोजमा बिउ राख्नुहुन्छ?
वैशाखसम्म असोजबाट पलाउँछ अनि वैशाखसम्म चाहिँ एकदम निरन्तर आइरहन्छ, त्यति बेला बेच्ने हो।
हजुर।
तर अहिलेको बर्खाको लागि चाहिँ खासै पलाउँदैन, अलिअलि यस्तो एउटा दुइटा अलिअलि पलाउँछ, खानाको लागि हुन्छ, बेच्नको लागि हुँदैन।
वर्षमा कतिचोटि बेच्न मिल्छ?
वर्षमा चाहिँ अब असोज कार्तिकमा एकचोटि पलाउँदा मजाले पलाउँछ, प्रायः पलाइरहन्छ, बेचिरहन पाइन्छ। हिउँदभरि चाहिँ एकदमै बेचिरहन पाइन्छ।
यहीँ आउनुहुन्छ कि खरिद गर्नलाई हजुर आफै पुर्याउन जानुपर्छ? बजार कसरी चाहिँ त्यो सम्पर्क सम्बन्ध बढाउनु भएको छ?
बजार चाहिँ अब यहाँ गाउँघरको यताउति चाहिने मान्छेले यहीँ लिन आउनुहुन्छ, नत्र बजारमै पुर्याउन जान्छु म।
भनेपछि त्यहाँ डिलर छ कि हजुरको?
छैन, यो अब कसले गाडीमा हालेर पठाइदिने, कसैलाई कसैले माग हुन्छ, एकदम माग छ यो।
बजारमा आफै लगेर बेच्ने?
मैले यो बजार भाउ बजारको गर्नै सकेको छैन, एकदम माग, हरेक कुराबाट हरेक ठाउँबाट माग आउँछ, तर पुर्याउन सकिरहेको छैन।
पुर्याउन सकिँदैन। यहाँ चाहिँ यहाँ 3 जनाले गरिराख्नु भएको छ यो वडामा। 3 जनाले गरिराख्नु भएकोले सबैले बजार
अहिले चाहिँ 3जना 5जना हुनुहुन्छ अहिले चाहिँ।
अहिले 5 जना हुनुहुन्छ,
हामीलाई न्यायिक संस्थाले दिएकोमा 3जना, अहिले चाहिँ 2जना मुक्ति अधिकारी र ब्याङ्क अधिकारी भन्ने 2जना थपिनु भएको छ।
थपिनु भएको छ। ए सबै जस्तै कति रुपियाँ केजीमा बेच्नुहुन्छ?
मैले चाहिँ अहिलेसम्म अब गाउँघरमै अलिक कमजोरी मान्छेलाई 500 रुपियाँ किलोमा पनि दिएको छु, उहाँहरूले खाना बनाउनुमा।
500 रुपियाँ किलो।
अनि यस्तो काठमाडौँ पठाउँदा बनेपा अब आफै पुर्याउनु जाँदा 600, 650, 700, काठमाडौँसम्म लाँदा 800 रुपियाँसम्म बेच्छ।
ए 800 रुपियाँ किलो।
हजुर, एक किलोको 800 रुपियाँ।
भनेपछि अहिले सामान्य हामीले बजारमा पाउने च्याउ र यो च्याउमा फरक हो?
सीताके च्याउ कि च्याउको प्रकार धेरै हुन्छ नि, डल्ले च्याउ हुन्छ, सीताके च्याउ हुन्छ, अनि अर्को कन्या च्याउ भन्ने हुन्छ, हरेक प्रकारको च्याउ हुन्छ।
यो जस्तै 5 वर्षदेखि निरन्तर गरिराख्नु भएको छ।
हजुर, निरन्तर गरिरहेको छ।
यसको सुरुमा लगानी चाहिँ कति लाग्छ?
सुरुमा लगानी भनेर चाहिँ हामीले न्यायिक संस्थाले हामीलाई सित्तैमा दिनुभएको थियो। उहाँले चाहिँ यो प्लास्टिक, यस्तो कालो प्लास्टिक दिनुभएको, अनि च्याउको बिउ दिनुभएको, सबै थोक उहाँ बिउहरू मैन सबै उहाँले दिएर गरेको।
संरचना चाहिँ हजुर आफैले बनाउनु भयो कि उहाँहरूले लगानी गरिदिनु भयो?
यो चाहिँ सरकारबाट अलि अनुदान आएको भएर हामीले गरेको।
यो ट्रस्ट बनाउनु भएको छ नि, यो ट्रस्ट चाहिँ अनुदानबाट बनाउनु भयो।
हजुर, ट्रस्ट बनाएको अनुदान आएको छ। हजुर, यो बनाएको चाहिँ 1 वर्ष मात्रै भयो।
ए त्योभन्दा अगाडि के त्यसै?
यस्तो हामीले माथि यो अहिले जस्तो राखिरहेका छौँ, यसमा चाहिँ यस्तै कालो प्लास्टिक माथि राखेर गरिरहेको थियौँ।
ए कति समयसम्म पुग्छ, कति समयसम्म प्रयोग गर्न मिल्छ?
अब यो मुढा हाम्रो निरन्तर 5 वर्ष चल्छ।
ए 5 वर्ष चल्छ, नकुइन्जेलसम्म कि यसलाई कुहाउनै पर्ने हो?
हजुर, यो अब जतिसम्म हामीले बिउ राख्नु पर्दैन, बिउ राखिसक्यौँ, त्यो अब निरन्तर जति नकुइन्जेलसम्म आइरहन्छ, पानी मात्र राखेर कुनै विषादी छैन यसमा।
यसमा बिउ चाहिँ कसरी राख्ने?
बिउ चाहिँ त्यो ड्रिल मिसिनले खोप्ने,
ए हजुर
ड्रिल मिसिनले अब यहाँ यो छ, ड्रिल मिसिनले खोप्ने, अनि यस्तो यस्तो यो उयो मैन अनि ड्रिल मिसिनले खोपेर यो यति जति प्वाल पारेर अनि त्यो बिउ यहाँ खाँदै राखिसके पछाडि मैनले छोप्नुपर्छ, किनभने हजुर काँचो मैन पगालेर त्यसले छोप्ने गरेको छौँ।
हजुर, मैनले? ए हजुर। ए त्यसपछि यो पानी
त्यो पछि यो बिउ झर्न पाउँदैन, नत्र झर्छ।
अनि पानी लगाइदिइराख्ने, पानी लगाइदिइराखेपछि आफै त्यो उम्रिन्छ।
हजुर, हाम्रो त्यो छ नयाँ मुढामा चाहिँ यस्तो तेर्सो बनाएर यस्तो गराएर राख्नुपर्छ।
हजुर
अनि पछि यस्तो बनाएर टाढे बनाएर पनि राख्ने गरेको छ।
हजुर।
अनि त्यो पछि लगभग लगभग फल्ने बेला हुन लागेपछि यसलाई ठड्याएर राख्ने हो। यो
त्योवाला चाहिँ उहाँ आउँछ वाला, म चाहिँ होइन पछि आएको
कति समयसम्म पुग्छ? कति समयसम्म प्रयोग गर्न मिल्छ?
अब यो मुढा हाम्रो निरन्तर 5 वर्ष चल्छ।
ए 5 वर्ष चल्छ। नकुइन्जेलसम्म कि यसलाई कुहाउनै पर्ने हो?
हजुर, यो अब जतिसम्म हामीले बिउ राख्नु पर्दैन, बिउ राखिसक्यौँ। त्यो अब निरन्तर जति नकुइन्जेलसम्म आइरहन्छ, पानी मात्र राखेर कुनै विषादी छैन यसमा।
यसमा बिउ चाहिँ कसरी राख्ने?
बिउ चाहिँ त्यो ड्रिल मिसिनले खोप्ने,
ए हजुर
ड्रिल मिसिनले अब यहाँ यो छ, ड्रिल मिसिनले खोप्ने।
हजुर।
अनि यस्तो यस्तो यो उयो मैन अनि ड्रिल मिसिनले खोपेर यो यति जति प्वाल पारेर अनि त्यो बिउ यहाँ खाँदै राखिसके पछाडि मैनले छोप्नुपर्छ, किनभने हजुर काँचो मैन पगालेर त्यसले छोप्ने गरेको छौँ।
मैनले? ए हजुर। ए त्यसपछि यो पानी,
त्यो पछि यो बिउ झर्न पाउँदैन, नत्र झर्छ।
अनि पानी लगाइदिइराख्ने, पानी लगाइदिइराखेपछि आफै त्यो उम्रिन्छ।
हजुर, हाम्रो त्यो छ नयाँ मुढामा चाहिँ यस्तो तेर्सो बनाएर यस्तो गराएर राख्नुपर्छ।
हजुर।
अनि।